त्यही अनुसार कारवाही भएन भनेर चाहिँ जानुहोस् क्या।
होइन, अहिलेको तपाईँले खोले अनुसारको हो यो निवेदन, पढ्नुहोस् राम्रोसँग। त्यही अनुसार अहिले खोलियो होइन, के कारणले खोलियो त्यसको लागि हो। दर्ता गर्नुहोस्, दर्ता नम्बर दिनुहोस्। तपाईँले गर्नुपर्ने केही नै भएन। तपाईँले त अब लेख्नुपर्ने त नगरपालिकालाई होला, यस्तो यस्तो निवेदन आएको थियो भनेर नि त्यो लेख्नु परेन। तपाईँले नलेखिदिनुहोस्, लेख्नु नै आशा नै गरेँ होइन, दर्ता मात्रै गर्नु।
यो दर्ता म गर्नु।
दर्ता किन हुन्न भन्नुहोस्, दर्ता नहुने रिजन भन्नुहोस्। के त किन दर्ता हुन्न? हाम्रो निवेदन किन दर्ता हुन्न? हामी अर्डिनरी मान्छे होइन, तपाईँलाई हामीले चुनेको मान्छे होइन, प्रतिनिधि हो नि।
कतिपल्ट दर्ता गर्ने तपाईँका यस्ता निवेदनहरू दिनदिनै
गर्नुहोस्। यो निवेदन डिपेन्ड्स हो, यो
यो निवेदन त अहिले
दर्ता गर्ने।
निवेदन हालचालको डेट हेर्नु न, मिति हेर्नुहोस्,
हालसालेको निवेदन भयो नि।
तपाईँहरू नगराउनुहोस्, यो टुक्क लिएर जानु, दर्ता गरेन भनेर जानुहोस् सम्बन्धित ठाउँमा कहाँ जाने हो।
मिति हेर्नुहोस्, किन हुन्न भनेपछि यो निवेदन दर्ता हुन्न होइन?
त्यो दिनदिनै तपाईँहरूका यस्ता निवेदन दिनदिनै दर्ता गर्ने।
के निवेदन?
अनि तपाईँ यस्तो निवेदन आउँदा आउँदा किन त त्यो खानी खोल्ने भनेर सिफारिस दिनुभयो त?
उसलाई त निवेदन दिएपछि दर्ता हुनेछ।
उसको निवेदन दर्ता भएर सिफारिस किन दिनुभयो त नि?
उसको निवेदन
नगरपालिकाले दियो, मैले
नगरपालिका तपाईँले दिएर कस्तो नगरपालिकाले दियो?
तपाईँले दिनुपर्ने
नगरपालिकासँग हामी गएको छैनौँ, कराउने ठाउँै छैन,
तपाईँहरू मसँग कराउने ठाउँै छैन।
कस्तो किन गर्ने ठाउँ
तपाईँहरू अमिन
लाज छैन।
छैन?
बोलाउनुहोस्, मलाई बोलाउनुहोस्, म आउँछु, म नै छुट्याउँछु नि आएर।
कसरी अमिन बनाउने?
मैले सुरुदेखि नै भनेको छु।
तपाईँले दर्ता गर्नुहोस् यो निवेदन, के कारणले दर्ता हुन्न?
वार्ता गर्नुहुन्छ, लिएर जानुहोस् निवेदन, म दर्ता गर्छु। तपाईँहरूको निवेदन दिनदिनैका निवेदन दर्ता हुन्छ।
त्यसलाई कुर्सी नै छोडिदिनु ल, हामी आउँदै आउँदै तपाईँ कुर्सी छोडिदिनु ल, छोडिदिनु आगोबाट कुर्सी छोडिदिनु।
के छोड्ने? तपाईँले छोड्ने भनेर छोड्ने, नछोड्ने भनेर नछोड्ने हो र?
अनि यो निवेदन किन हुन्न त नि?
हाम्रो अर्डिनरी मान्छे किन दर्ता हुन्न निवेदन?
तपाईँहरू कामना छ।
कस्तो के काम न काज छ भन्नुभयो तपाईँले?
होइन, बोल्न सक्नु बाबा,
हामीलाई के सोचेर भन्नुभयो भनेको?
निवेदन दर्तै हुन्न सर। ल हेर्नुहोस्, निवेदन ल्याएको अर्डिनरी मान्छेको दर्ता हुन्न, निवेदन दर्तै हुन्न। निवेदन दर्ता गर्नलाई यस्तो गाह्रो निवेदन होइन, के कारणले हुन्न? निवेदन ल्याइयो होइन मनोजर मान्छे अहिलेको कानुन अनुसार यो खानी खुलियो, ल निवेदन दर्ता गर्नु भन्दा निवेदन दर्तै हुन्न अरे। अब सब अर्को मान्छेले ल्यायो भने उसको चाहिँ चिठी लेखेर बेहोरा मिलाएर दिइन्छ फेरि डाइरेक्ट। यसको रहस्य के होला?
बरु कति पैसा चाहिएको हामी दिन्छौँ, ल ल फाल्दै हाल्दैन पैसा।
त्यही त, त्यो भयो भने त्यही अनुसार जानु पऱ्यो होइन। पैसा आएको त्यही अब हामीले पनि कति दिने हो होइन, डिलिङ
पैसा चाहिएको भने त हामी पैसा दिन्छौँ, कति
कसैको एक पैसा एक खाइयो छैन भाइ।
गर्नु पऱ्यो।
खै अब के त्यस्तो यस्तो लाभ निवेदन उस नगर्दा।
निवेदनै दर्ता नगरेपछि त अब के भन्ने? यहाँ भन्दा अब सबभन्दा कर्मचारीले देश कहाँ भन्थ्यो, प्रतिनिधिले ल हेर्नुहोस् निवेदन दर्ता हुन्न यार, एटलिस्ट निवेदन दर्ता हुनु कसरी?
तपाईँका दिनदिनैका निवेदन दर्ता गर्ने मैले दिनदिनैका निवेदन के खोल्ने?
तपाईँको लेटेस्ट हो नि त के? तपाईँले अहिले खोल्नुभयो नि त, त्यो अनुसार भयो नि त निवेदन। कहानी खोल्नुभयो,
तपाईँहरूका दिनदिनैका निवेदन दर्ता गर्छु म यहाँ।
कसरी निवेदन दिन दिनेको भयो?
यो हाम्रो त त्यो कुलोको विषयको निवेदन थियो, यो त खानीको विषयको निवेदन भयो नि तपाईँ।
कसरी दिन दिनेको भयो? अस्ति कुलोको विषयको निवेदन हो, यो खानेको विषयको हेर्नु न।
नगरपालिकामा जानुहोस् तपाईँ,
नगरपालिका वडामा के त?
कस्तो वडा के काम लाग्छ नि?
वडामा प्रतिनिधि भयो के काम लाग्यो?
तपाईँहरू नगरपालिका जानुहोस्।
यामा यार खुलेआम होइन।
मैले गर्ने काम चाहिँ गरिसकेको छु।
तपाईँले यो निवेदन दर्ता गर्नुहोस् सर होइन।
होइन, तपाईँ कुर्सी छोडिदिनु, हामी नगरपालिका जान्छौँ।
अरू तपाईँले केही नै
तपाईँहरू अमिन आउँदा दिन किन आउनुहुन्न त नि?
तपाईँले लेख्नुहोस् दर्ता।
अमिन आउँदा दिन किन आउनुहुन्न भनेको मसँग तर्कन अथवा बल देखाउन आउनुभएको भने देखाउनुहोस्।
तपाईँले 15 मिनट, यो अमेरिका होइन, 15 मिनट तपाईँले अमेरिका 15 मिनट क्लिक गर्ने बित्तिकै आउने 15 मिनट।
यो आउनु पर्छ पर्दैन? तपाईँले निवेदन दिएर तपाईँ अन्यायमा परेपछि तपाईँलाई थाहा थिएन होला त्यो अमिन आउँछ भन्ने कुरो।
मैले होइन, मलाई थाहा थिएन, अमीनले इन्फर्म गर्यो।
थाहा नभइकन त्यतिकै आए।
किन चिठी आउन लिगल रूपमा थाहा भएको भए किन आएन?
कोही त्यो त मलाई के थाहा नि।
के थाहा? प्रतिनिधि के थाहा त?
नगरपालिकासँग सोध्ने नि।
प्रतिनिधि भने के काम?
तपाईँ नगरपालिकासँग सोध्नुहोस्, अमिनसँग सोध्नुहोस्, मलाई के थाहा।
अमिन आएछ रे, प्रतिनिधिलाई के थाहा त्यसो भए? अमिनलाई सोध्ने रे, अमिनलाई बोलाउन सोध्छु, तपाईँले भन्छ बोलाएर 15
अमिनले त मलाई बोलाएर गएको म
अमिनले त हामीलाई त वडा अध्यक्षले खबर गर्नुपर्ने तपाईँहरूलाई
मिनटमा। ल अमिनले नगरपालिकाको कुरा गर्छ
मलाई के थाहा नि कसले कहाँ अमिन ल्याउँदैछ मलाई थाहा हुन्छ।
कस्तो यहाँ खबर नगरेको त अमिनै आउनु त।
खबर नगरिकन अमिन आउन्न। अमिन उहाँबाट हिँडेपछि बल्ल मलाई खबर गरेको छ, अनि म गएको छु, अनि कसलाई बोलाएको छ बोलाएको छैन मलाई के थाहा हुन्छ।
हेर्नुहोस् सर, तपाईँले निवेदन
सो कुरो म उहाँ गइसकेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ तपाईँहरूलाई नदेखेपछि अनि मैले तपाईँहरूलाई चाहिँ फोन गरेको छु, अनि तपाईँहरू उपस्थित हुनुहुन्न।
अब त्यो त हामी त उस रेलगाडी हो क्या, आइहाल्नेलाई मान्छे कति काम हुन्छ के हुन्छ त भन्ने कुरा आउँछ क्या।
तपाईँले एकजना 15 मिनटमा आउने फेरि निवेदन दर्ता हुनु। ल हेर्नु सर, यहाँ यो वडा नम्बर 25 हो कार्यालय होइन, सबैले लाइभ हेर्नुहोस्।
ल ल के के गर्नुपर्छ गरे हुन्छ।
ल हो, अब निवेदन दर्ता हुनु अचम्मै कुरा, जनप्रतिनिधिको सरकार। ल हेर्नुहोस्, जनप्रतिनिधिको सरकार होइन, निवेदन दर्ता हुनु। ए आमा यार, के देख्नु परेको यार है। ल हेर्नुहोस्, जनप्रतिनिधिको सरकार, निवेदन दर्ता हुन्न, ल्याएको निवेदन। कर्मचारीले देश कहाँ भन्थ्यो होइन, जनप्रतिनिधि। ल निवेदन एटलिस्ट दर्ता हुनुपर्छ नि यार, निवेदन दर्ता हुनु नमान्ने ल्याएको निवेदन। अब पैसा दियो भने स्याट्टो हुने होला फेरि। ओइ कान्छा फाल्दै, पैसा फाल्दै, पैसा फाल्दै हुन्छ यार। ए निवेदन सर, निवेदन दर्ता गर्न पैसा दिनुपर्ने हो के के हो? निवेदन दर्ता भने के कारणले हो?
खोइ उता त चलन तोक्ला भने हामीले त।
तपाईँले उताबाट तोक्ला अब निवेदन अब पढ्दाखेरि पनि दर्ता नहुने, दर्ता निवेदन दर्ता नहुने के को होइन भने क्या?
दर्तै नगरीमा किन पर्ने निवेदन?
तपाईँले भन्नु उताबाट तोक्ला आएपछि बल्ल तपाईँ दर्ता गर्ने काम हो। ल यहाँ लेखेको छ भ्रष्टाचार के भन्छ तल हेर्न, कहाँ लेखेको छ? ए पैसा फाल्न भने है।
क्या कुरा भाइ।
ल यस्तो ल निवेदनै दर्ता भएन। वडा नम्बर 25 पोखरा उपमहानगरपालिका निवेदन दर्ता हुन्न। होइन, दर्ता गर्नु पऱ्यो नि त।
मेरो भाइ त्यस्तो कुरा
यस्तो यहाँले
मेरो भाइ त्यस्तो नर्छ, त्यस्तो नर्छ।
यो होइन, ल यो अध्यक्षको नाम लेख्नु भन्नुभयो। यो पोखरा उपमहानगरपालिका वडा नम्बर 25 सदस्य अब सुवास तिमिल्सिना। अब निवेदन चाहिँ दर्ता भएन, अध्यक्षको कार्यालय खाली। निवेदन दर्ता आउँदाखेरि 1 घन्टा बसियो, 2 घन्टा लाइनमा बसियो होइन। यो वडा नै खाली छ। ल सामान्य अब के भन्ने, निवेदन दर्ता भएन। ल।
भाइ के।